खातापाताको यो नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। आज हामी जर्नल भौचरबाट लेजरमा कसरी प्रविष्ट गराइन्छ भन्ने बारेमा सिक्दैछौँ। यसको अघिल्लो पाठ हामीले योभन्दा अघिल्लो एपिसोडमा गरिसकेका छौँ। आज हामी अलि फरक, अलि कम्प्लिकेटेड टाइपको जर्नल भौचरबाट लेजरमा कसरी प्रविष्ट गराइन्छ ट्यालीमा भन्ने कुरा जान्ने प्रयास गर्नेछौँ। आउँ त सुरु गरौँ आजको यस एपिसोड। सबैभन्दा पहिला ट्याली ओपन गर्नुहोला। मैले यहाँ ट्याली ओपन गरेर राखेको छु। पहिला मैले एबिसी कम्पनी लिमिटेड भनेर खोलेको थिएँ। योभन्दा अघिल्लो एपिसोडहरूमा एबिसी कम्पनी लिमिटेड भनेर खोलेको छु। अब जति पनि ट्यालीमा सिक्नुपर्ने कुरा छ हामी यही कम्पनी अन्तर्गत रहेर सिक्दै जानेछौँ। सर्वप्रथम त हामी भौचरमा जानुपर्छ। भौचरमा जानलाई मैले सर्टकट की भनेको थिएँ, गेटवे अफ ट्यालीमा गएर भी थिचेपछि तपाईँको भौचरमा जान्छ है। भौचरमा गएपछि हाम्रो यहाँ अस्तिको जनरल भौचर बनाएर राखेको एकचोटि त्यसलाई हेरौँ। जनरल भौचरमा हेऱ्यो भने यहाँ फिनोल फ्रम बिल नम्बर 144 नम्बर बिलबाट फिनोल पर्चेज गरेको रहेछ 9,07,616 रुपियाँ बराबरको। त्यसमा भ्याट लागेको रहेछ 1,17,990 रुपियाँ भने कहाँबाट किनेको रहेछ त भन्दा रिद्धि सिद्धि लेमिनेट्स प्राइभेट लिमिटेडबाट किनेको रहेछ। अब यसको इन्ट्री पहिला हामीले योभन्दा अघिल्लो एपिसोडमा हामीले भ्याट नभएको इन्ट्रीहरू पास गराएका थियौँ भने अब भ्याटको इम्प्याक्ट कस्तो पर्छ ट्यालीमा हाल्दाखेरि त्यो देखाउने र त्यो जान्ने प्रयास यस एपिसोडमा गर्नेछौँ। ट्यालीमा गेटवे अफ ट्यालीमा गएर भी थिच्ने, भौचरमा आउँछ। भौचरमा आइसकेपछि र अब यो हाम्रो पर्चेज भएको कारणले गर्दाखेरि हामीले F9 भनेर थिच्छौँ। हेर्नुहोस् पर्चेजमा आयो। हामीले पहिला मिति राखौँ, यो 2081 साल 10 महिना 23 गते भनेर मैले राखेँ। अब यसमा हेर्नुहोस् सप्लायर्स इन्भोइस नम्बर 144 भनेर राख्नु पर्यो। 144 राखेर इन्ट्री गर्नुहोस्। त्यसपछि पार्टी नेम कोबाट भन्दा रिद्धि सिद्धिबाट थियो, छैन खोलेको। अब यहाँ खोल्न मिल्छ। यहीँबाट खोल्नलाई लेजर खोल्नलाई मैले के भनेको थिएँ, अल्ट सी लेजर खोल्नुहोस्, रिद्धि सिद्धि भन्दा रिद्धि सिद्धि लेमिनेट्स भनेर थियो होइन। यो हाम्रो को हो त अब रिद्धि सिद्धि सप्लायर्स भएको कारणले केमा जान्छ, सन्ड्री क्रेडिटर्स। सन्ड्री क्रेडिटर्समा जानुहोस्, मेन्टेन बिल बाई यस गर्नुहोस्। मैले के भनेको थिएँ, सर्टकट की सेभ गर्नलाई कन्ट्रोल ए गरेपछि सेभ हुन्छ। पर्चेज लेजर अन्तर्गत के पर्चेज हो त अब यो हाम्रो र मेटेरियल पर्चेज हो। तपाईँले पर्चेजलाई पनि तपाईँले कुन लेजर अन्तर्गत राख्नुहुन्छ त्यो हुन्छ। यहाँ चाहिँ हाम्रो यो र मेटेरियल पर्चेज गरेको कारणले गर्दाखेरि हामीले यहाँ र मेटेरियल पर्चेज भनेर राख्छौँ। यसमा कन्ट्रोल सी ओपन गर्नलाई यसमा र मेटेरियल यो के अन्तर्गत हुन्छ त पर्चेज एकाउन्ट अन्तर्गत हुन्छ है। पर्चेज एकाउन्ट भनेर राख्नुहोस्। टाइप अफ लेजर चाहिँ परेन, यसलाई तपाईँले कन्ट्रोल ए गरेपछि सेभ हुन्छ। ठिक छ। र मेटेरियल्स पर्चेज भनेर आयो। पर्चेज पनि छुट्टा छुट्टै हुन्छ। जस्तै तपाईँले अस्ति हामीले किनेको सामानहरू थियो नि, स्टेसनरी एक्सपेन्सेसहरू, तिनीहरूलाई यहाँ तपाईँले पर्चेज अन्तर्गतबाट इन्ट्री गर्न सकिन्थ्यो, तर मैले जर्नल इन्ट्रीबाट तपाईँलाई गर्न लगाएको थिएँ भने यो चाहिँ हाम्रो डाइरेक्ट एक्सपेन्सेसमा जाने र कस्ट अफ गुड सोल्डमा क्यालकुलेट हुने भएको कारणले यसलाई मैले पर्चेजको पर्चेज अन्तर्गत नै लगेर हालेँ। अब के किनेको छ, फिनोल भन्ने किनेको छ, यहाँ छैन फिनोल। अब कहाँ जानुपर्छ त हाम्रो त यहाँ अल्टर सी गऱ्यो भने नयाँ खुल्छ। यो कहाँ गयो हेर्नुहोस् है, स्टकमा गयो। किन भन्दाखेरि सेल्स र पर्चेजको कुराले डाइरेक्ट स्टकसँग इम्प्याक्ट पार्ने भएको भएर यो स्टक आइटमलाई यसले इफेक्ट गर्ने भएको भएर स्टक आइटम भनेर खोल्न गयो है। अब यहाँ तपाईँले स्टक आइटम खोल्नु पर्यो, यहीँबाट पनि खोल्न मिल्यो र तपाईँलाई स्टक आइटम खोल्नको लागि मैले स्टकको क्लासमा अर्को तरिकाबाट पनि भन्दैछु, तर तपाईँलाई मैले यहाँ जे जे लेजर खोल्नुपर्छ तपाईँले भौचरबाटै खोल्नको लागि के गर्ने, अल्टर सी गरेपछि खुल्छ। यहाँ अल्टर सी गरेँ मैले, अल्टर सी गरेपछि अल्ट प्लस सी गरेँ, अल्ट प्लस सी गरेपछि यो खुल्यो, यो खुलेपछि यहाँ फेरि अब यसले माग्छ तपाईँलाई, यो प्राइमेरी अन्तर्गत नै राख्नुहोस् यसलाई। युनिट्स केमा हुन्छ त, केजीमा हुन्छ, पिसमा हुन्छ, के हो? अब यसलाई not applicable भने not applicable गर्नुहोस्, एप्लिकेबल छ भने यसलाई क्रिएट गर्नुहोस्। क्रिएट गर्नलाई के यहाँ माथि क्रिएट गर्नुहोस् होइन। सिम्बल्स के हुन्छ त, केजी होइन, किलोग्राम भनेर राख्नुहोस् है। नम्बर अफ डेसिमल 2 भनेर राखिदिनुहोस् भयो। रेट छ भने रेट राख्नुहोस्, नभए नराख्नुहोस्। यो रेट थाहा भएन मात्र राख्ने हो, यसलाई अहिले नराखौँ है। गरेपछि तपाईँको हेर्नुहोस् क्वान्टिटी माग्यो। अब उसले क्वान्टिटी माग्यो, कति क्वान्टिटी छ भनेर यहाँ हेर्नु पर्ने भयो। अब यो हेर्नको लागि हामीले बिल हेर्नु पर्यो यसको है। मैले दोस्रो एपिसोडमा यसको बिल देखाएर हामीले जर्नल भाउचर बनाएको थियौँ होइन। अब त्यो बिल एकचोटि खोजौँ है त, कहाँ छ, यहाँ छ ट्याक्स इन्भोइस यो भइहाल्यो। रिद्धि सिद्धि लेमिनेट्सबाट बिल नम्बर 144 हामीले भनेको थियौँ नि, बिल नम्बर 144बाट कति भनेको चाहिँ किन क्वान्टिटी 5020 केजी भने। अब हामीले यहाँ राख्नु पर्यो रेट कति छ, 160 छ, 5020। ट्यालीमा जाउँ, यसको क्वान्टिटी कति थियो 5020 केजी, अटोमेटिक देखाउँछ यसले। रेट कति राखेको थियो, 160 रुपियाँ राखेको थियो, ठिक, यति आयो। अब अर्को के छ, भ्याट। भ्याट छ, खुल्या छैन, किनभने भ्याट हामीले हाल्नु पर्यो। के गर्नु पर्यो, अल्ट सी गर्ने, भ्याट खोल्ने, भ्याट एकाउन्ट। भ्याट एकाउन्ट भने हाम्रो के हुन्छ, ल्याबिलिटिज हो है। ल्याबिलिटिज भएको कारणले गर्दाखेरि यसलाई ड्युटी एन्ड ट्याक्सेसन भनेर राख्दा नि हुन्छ, करेन्ट ल्याबिलिटिज भनेर राख्दा नि हुन्छ। मैले यहाँ चाहिँ ड्युटी एन्ड ट्याक्सेसन भनेर राख्थेँ है, होइन नभए current liabilities, duty and taxation under current liabilities है, त्यो भनेर राखौँ। यहाँ रेट तपाईँले मेन्सन गर्दा नि हुन्छ, कहिलेकाहीँ चाहिँ झुकिने भएर मैले यहाँ रेट चाहिँ मेन्सन पर्सेन्टेज अफ क्यालकुलेसन यहाँ 13% भनेर तपाईँले यहाँ अटोमेटिक हालिदिँदा नि हुन्छ, अटोमेटिक 13% लिन्छ, होइन भने म्यानुअली हाल्दा नि हुन्छ, मैले म्यानुअली नै हालेँ, ठिक। अब यसमा तपाईँको हेर्नुहोस् आयो यति 9,07,616 रुपियाँ। यहाँ बिलमा हेरौँ, अब यहाँ हेर्नुहोस् 9,07,616 रुपियाँ टोटल हाम्रो पेबल एमाउन्ट भयो। यही एमाउन्ट चाहिँ तपाईँको यहाँ ट्यालीमा पनि देखायो 9,07,616 रुपियाँ। यसलाई तपाईँले अब इन्टर इन्टर गरेर यो बिल नम्बर 144 हो, यहाँ नम्बर राख्नुहोस्, बिल वाइज हामीले गरे भएर बिङ पर्चेस फिनल, PHENOL phenol, ठिक छ। यसलाई तपाईँले सेभ गरिदिनुहोस्। अब अर्को 111 नम्बर बिलबाट भुस फ्रम सम्राट आचार्य स्टोरबाट भुस पर्चेज गरेको छ। अब यसलाई हामीले कसरी इन्ट्री गर्छौँ त, सिम्पली हेर्नुहोस् यसलाई कसरी इन्ट्री गर्छौँ, पर्चेजै हो। हाम्रो मितिमा जाउँ पहिला, 2081 साल 10 महिना 23 गते, बिल नम्बर 111, पार्टी नेम सम्राट आचार्य, खोल्या छैन, त्यही भएर हामीले खोल्नु पर्यो। के गर्नु पर्यो, alt C SMART smart ACHARYA Acharya STOR store छ, यो पनि हाम्रो करेन्ट ल्याबिलिटिज नै हो। के हो तर सन्ड्री क्रेडिटर सप्लायर्स हो हाम्रो। सप्लायर्स भनेर सन्ड्री क्रेडिटर्स खोल्दा नि हुन्छ, सप्लायर्स गर्छ मेन्टेन बिल बाई। यसलाई पनि सेभ गर्नु, सेभ गर्नलाई के कन्ट्रोल ए सेभ भयो। र मेटेरियलै हो यो हाम्रो, र मेटेरियल पर्चेजमा आयो, र मेटेरियल पर्चेज। अब यसमा के हो, भुस छ त छैन, छैन, क्रिएट गर्नु पर्यो कि स्टक क्रिएट गर्नु पर्यो। स्टक क्रिएट गर्नु भुस राइस हुक भनेर होला नि हुन्छ, राइस हुक भनेर खोल्नुहोस्, प्राइमरी अन्डर प्राइमरी नै राख्नुहोस् होइन। एप्लिकेबल केमा हुन्छ, केजीमै हुन्छ। यो 6155 केजी रहेछ होइन, 6155 केजी होइन, केजीमै हो। यसलाई सेभ गरिदिनुहोस्। 6155 केजी, रेट कति थियो, 7 रुपियाँ थियो, ठिक। आयो 43, कति थियो यहाँ बिल हेर्नुहोस् है, 43,085। अब यसमा भ्याट लगाउनु पऱ्यो, अघि नै भ्याट लगाएको जस्तो इन्टर गर्ने, भ्याट गर्ने, अटोमेटिक लिन्छ, 13% लगाइदिनुहोस्, 5000लाई 48,686 रुपियाँ। यहाँ बिल हेर्नुहोस् 48,000 43,800। ओके, यो के रहेछ, यो भ्याट फ्री रहेछ है। पछिल्लो समयमा भ्याट लाग्ने बनाएको थियो, यो चाहिँ यो भुस चाहिँ भ्याट फ्री भएको कारणले गर्दाखेरि अब हामीले यसलाई यहाँ भ्याट मेन्सन नगरौँ है, यहाँ भ्याट फ्री हो यो। अब यसलाई जेरो गरिदिनुहोस्, अटोमेटिक दिइहाल्छ यसले होइन। अब यसमा न्यारेसन लेख्नुहोस्, 111 नम्बरको बिल हो, बिङ PURCHAS purchase के हो, भुस, ठिक, सेभ गरिदिनुहोस्, सेभ भयो। अब अर्को एउटा हेरौँ, यो हामीले पर्चेजको हेऱ्यौँ भने अब सेल्सको हेरौँ है। सेल्सको कसरी छ त भनेर हेर्दा राधास्वामी ट्रेडर्सलाई हामीले बेचेको छौँ, बिल नम्बर 111बाट बेच्यौँ है। अघि नको यो 672 नम्बर 62 नम्बरको बिल रहेछ है, हामीले मिस्टेक भयो। यसलाई हामीले सच्याउनलाई कहाँ जानु पर्यो, ब्याकमा जाने, डिस्प्लेमा जाने, एकाउन्ट लेजर गर्ने, हाम्रो कुन अन्तर्गत हामीले किनेका थियौँ भन्दा स्मार्ट आचार्य SMART smart आचार्यमा जाने, यहीँबाट हामीले यसलाई एडिट गर्नु मिल्छ है। यो बिल 672 रहेछ गर्ने, यसलाई के गर्ने, कन्ट्रोल ए गर्ने, सेभ भयो है। 672 नम्बर। अब हेर्नुहोस् यहाँ 672 नम्बर बिल भनेर आयो, ठिक छ। अब हामी कहाँ जानु पर्यो त भन्दाखेरि यहाँ जानु पर्यो। यहाँ जाँदाखेरि राधास्वामी ट्रेडर्सलाई हामीले बेचेको रहेछौँ 111 नम्बर बिलबाट हामीले बेच्यौँ 11,30,000मा, जुनमध्ये भ्याट 13,000 र लेमिनेट्स हामीले कति बेच्यौँ, लाख लेमिनेट्स बेच्यौँ। अब हेर्नुहोस् है, 10 लाख लेमिनेट बेच्यौँ। अब यसको इन्ट्री गरौँ, सेल्सको इन्ट्री गरौँ। सेल्सको इन्ट्री गर्दाखेरि हामी कहाँ जानु पर्यो, गेटवे अफ ट्यालीमा आउने, भाउचर सेल्सको कति हो, F8, सेल्समा आयो 2081 साल 10 महिना 23 गते गर्नुहोस्। पार्टी नेम के हो, हामीले बेचेको के कसलाई थियौँ, राधास्वामी, आर छैन, नभए चाहिँ खोल्नु पर्यो। खोल्नलाई के भनेको थिएँ मैले, alt C RADHA Radha S Swami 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 TRADERS traders है। यो हाम्रो के हो त अब डेप्टर्स हो। अघि नै हामीले सप्लायर्सको कुरा गरेका थियौँ, यो हाम्रो क्लाइन्ट भएको कारणले यसलाई हामीले सन्डी डेप्टर्समा राख्छौँ। सन्डी डेप्टर्समा गयो, करेन्ट एसेट्स हो। यसलाई सेभ गर्ने, सेभ गरेपछि यसलाई पनि सेभ गर्नुहोस्, यसलाई पनि सेभ गर्नुहोस्। अब यो हेर्नुहोस् है, सेल्स पर्चेस माग्छ, यसले सेल्स माग्छ भने यो सेल्सै हो है हाम्रो। यसलाई हामीले क्रिएट गर्नुपर्छ। यो हाम्रो सेल्स कुन लेजर अन्तर्गत थियो, SALES sales लेजर अन्तर्गत। यसलाई लेमिनेट सेल्स भनेर LAMINATES laminates SALES sales भनेर लेख्नुहोस् होइन, अथवा फिनिस गुड सेट लेख्नु, SHED finished good sets sales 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 भनेर राख्नुहोस्। यसलाई सेल्स लेजर चाहिँ कुन हुन्छ, अन्डर सेल्स, सेल्स एकाउन्ट है, सेल्स एकाउन्ट अन्तर्गत भयो। अब यसमा हामीले के हेर्छौँ, यहाँ पनि अब स्टक हुन्छ, स्टकबाट घट्नु पऱ्यो नि त। त्यो अघि नै हाम्रो र मेटेरियलको स्टकमा जान्थ्यो भने यो फिनिस गुडको स्टकमा जान्थ्यो है। यसलाई कन्ट्रोल ए गर्ने, यहाँ लेमिनेन्ट्स गर्ने होइन। लेमिनेन्ट्स गरेपछि तपाईँको यसलाई प्राइमेरी नै राख्नुहोस्, एप्लिकेबल चाहिँ पिस नर्म्समा राख्नुहोस् है, सरी यसलाई चेन्ज गर्नुहोस्। यसलाई चेन्ज गर्नको लागि क्रिएटमा जानुहोस्, क्रिएटमा गरेर पिआइसी पिसमा राख्नुहोस्, नम्बर्स ERS numbers भनेर राख्नुहोस् होइन। आइहाल्यो, पिसको नम्बर्स भनेर आउँछ, पिस अन्तर्गत जान्छ, यसलाई नराख्नुहोस् है। अब यो चाहिँ तपाईँको पिसको मानौँ हाम्रो यसलाई हामीले 1000 पिस गऱ्यौँ भनौँ न, 1000 पिस इन्टु नेगेटिभ स्टक, किन छैन तेरोमा भनेर देखायो होइन। हामीले किन भन्दाखेरि स्टक त राखेको छैनौँ, स्टक राखेपछि मात्र यसमा देखाउँछ, यहाँ नेगेटिभ स्टक भनेर अलर्ट देखायो होइन, यो अलर्ट आइरहोस्। अब यसमा हामीले रेट हाल्छौँ 100 रुपियाँ गऱ्यो भने 1 लाख रुपियाँ भयो हो, ठिक 1 लाख रुपियाँको बेचेको। अनि हामीले के बेचेको छौँ अर्को भ्याट, भ्याट हाम्रो के हो, यो चाहिँ पेबल हो। पेबल भएको कारणले सेल्समा हालेपछि भ्याट अटोमेटिक 13% भनेर हालिदिनुहोस्, अटोमेटिक देखाउँछ 13% 1,13,000। अब यहाँ हेर्नुहोस् 1 लाख कति छ, 1,11,30,000, सरी 11,30,000। यहाँ पनि कति छ, 11,30,000, ओके 1 लाख भएछ होइन। यहाँ यसलाई 10,000 पिस गर्नुहोस् है, 10,000 पिस, ओके नेगेटिभ स्टक भने 1,30,000, 11,30,000। अब यसलाई सेल्स बिङ, अब यहाँ नम्बर चाहिँ अब यो म्यानुअल हुन्छ, यहाँ चाहिँ हामीले गरेको भएर यहाँ दिएन। अब यसलाई म्यानुअल बनाउनु मिल्छ, म पछि तपाईँलाई सिकाउँछु त्यो कुरा है। बिङ SALES sales MATERIALS materials, यसरी तपाईँले सेल्सको पनि इन्ट्री गर्नुभयो। अब हेर्नुहोस् यसमा भ्याट एकाउन्टमा गएर हेरौँ है कसरी इम्प्याक्ट परिरहेछ होइन। यसको इम्प्याक्ट गएको छ कि छैन पनि त हेर्नु पऱ्यो नि त होइन। यसको इम्प्याक्ट हेर्नको लागि डिस्प्ले एकाउन्ट लेजरमा जानुहोस्, लेजरमा गएर हामीले भ्याटको लेजर हेरौँ है। भ्याटको लेजर हेर्दा कसरी गयो, हामीले के गरेका थियौँ, राधा स्वामी लेमिनेट्सलाई हामीले 1,04,000 रुपियाँ तिरेका थियौँ होइन, 1,04,416 रुपियाँ भ्याट अन्तर्गत। तर राधा स्वामी ट्रेडर्सलाई हामीले सेल्स गर्दाखेरि 1,30,000 रुपियाँ लिएको थियौँ। अब के हुन्छ, हाम्रो पेबल चाहिँ यो ट्याक्स अफिसमा तिर्नुपर्ने पैसा चाहिँ 25,584 रुपियाँ हुन्छ। यो सबै महिनाको हालिसकेपछि यहीँबाट ट्याक्स अफिसमा कति तिर्ने भन्ने कुरा यहीँबाट भेरिफाइड हुँदै जान्छ। तपाईँहरूलाई हाम्रो आजको यस एपिसोड कस्तो लाग्यो हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला र नजिकैको बेल आइकनलाई दबाइदिनु पनि होला, ताकि तपाईँहरूलाई यस्तै यस्तै खालका अन्य सामग्रीहरू निरन्तर रूपमा दिनलाई उत्प्रेरणा जागिरहोस्। हस् त, धन्यवाद।